मिल्छ भने बिहेमा आइदिनु, बिहेमा आइदिनु, जबरजस्ती दुई गाँस भोज खाइदिनु, मन परेको।
हे आउँछु सानो चिनो छ टोपी, चिनो छ टोपी, यही टोपीले बसौँला मुख छोपी, मन परेको फुल खसेको।
लोकदोहोरी क्षेत्रकी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोकदोहोरी क्षेत्रका गायक शक्ति कुमार गोदारबीच यही वैशाख 20 गते यी दुवैजना जोडी आफ्नो वैवाहिक जीवनमा बाँधिन थालेका छन्। आफूहरूको वैवाहिक जीवनमा बाँधिन थाले लगत्तै आज गायिका अस्मिता डल्लाकोटीले भावुक हुँदै यस्तो कुरा सार्वजनिक गरे लगत्तै गायक शक्ति कुमार गोदार भने निकै नै चिन्तित बनिरहेका छन्। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। चर्चित गायिका अस्मिता डल्लाकोटी र गायक तथा सञ्चारकर्मी शक्ति कुमार गोदारबीच यही वैशाख 20 गते विवाह हुने भएको छ भने आफ्नो विवाहको बारेमा र आफ्नो प्रेम सम्बन्धको बारेमा गायिका अस्मिता डल्लाकोटीले यस्तो कुरा सार्वजनिक गरेकी छिन्। केही समय पहिला चितवनको सामान्य रोहती घरमा भेट भएका गायक शक्ति कुमार गोदार र गायिका अस्मिता डल्लाकोटी लामो समयदेखि प्रेम सम्बन्धमा रहेका थिए भने पछिल्लो समय गायिका अस्मिता डल्लाकोटी लाइभ दोहोरीमा निकै नै चर्चित हुन थाले लगत्तै उनी काठमाडौँमा गएर प्रत्यक्ष लाइभ दोहोरी गीत गाउन थालेपछि गायिका अस्मिता डल्लाकोटी निकै नै चर्चित बनेकी हुन्। आफू एकाएक चर्चित बनेपछि गायिका अस्मिता डल्लाकोटीले देश तथा विदेशका विभिन्न ठाउँहरूमा सांस्कृतिक कार्यक्रमहरू पनि गरिसकेकी छिन् भने आफूहरू सुरुवाती क्षणदेखि नै माया प्रेममा भएकै कारणले गर्दा आज आफ्नो माया प्रेमलाई हामीहरूले सफल बनाउन लागेको र त्यही माया प्रेमलाई आज वैवाहिक जीवनमा परिणत गर्न थालेको पनि गायिका अस्मिता डल्लाकोटीले जानकारी गराएकी छिन्। त्यस्तै गायिका अस्मिता डल्लाकोटी र गायक शक्ति कुमार केदार बीचको प्रेम सम्बन्धलाई लिएर अन्य कलाकारहरूले भने यी दुवैजना जोडी अत्यन्तै राम्रो रहेको र यी दुवैजना जोडी अत्यन्तै मिलनसार रहेको पनि अन्य कलाकारहरूले जानकारी गराएका छन्। अन्य कलाकारहरूले गायिका अस्मिता डल्लाकोटी र गायक शक्ति कुमार गोदारबीच प्रेम सम्बन्धमा रहेको आफूहरूलाई पहिले नै थाहा भए पनि आफूहरूले बाहिर कुनै पनि कुरा सार्वजनिक नगरेको र गायिका अस्मिता डल्लाकोटीले पनि आफ्नो प्रेमी रहेको भनेर बाहिर सार्वजनिक नगरेको र यी दुवैजनाहरू गुपचुप प्रेम गरेको पनि अन्य कलाकारहरूले जानकारी गराएका छन्। पछिल्लो केही समय अगाडि चर्चित गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीको प्रेम सम्बन्ध रहेको भनेर सामाजिक सञ्जालमा केही समाचारहरू आए पनि वास्तवमा गायिका अस्मिता डल्लाकोटी र गायक चिज गुरुङ बीच कुनै पनि प्रेम सम्बन्ध नरहेको पनि अन्य कलाकारहरूले जानकारी गराएका छन्।